भीमसेन थापालाई फसाइएको देश हो, मदन भण्डारीलाई भिरबाट लडाइएको देश हो, बीपीलाई सताइएको देश हो, राज परिवारलाई सखा पारिएको देश हो, कृष्ण प्रसाद भट्टराईलाई हराएको र रुवाइएको देश हो। अनि रविलाई दुःख दिनु कुन ठुलो कुरा भयो? दुःख दिनु मात्रै ठुलो कुरा होइन। अधिनायकवादी सरकार दुई तिहाईको दम्भ देखाए, कसैको राजनीति जोगाउनका लागि रविलाई फसाउन खोजे, अन्त्येष्टिको बाटो पक्का रोज्दैछ। नेपाली काङ्ग्रेसका महामन्त्री गगन थापाको राजनीति बचाउनका लागि रवि लामिछानेलाई फसाउन खोजेको प्रयासको जनताले नै अन्त्येष्टि गर्ने पक्का छ। जनताले बुझिसकेका छन् सहकारी ठग रवि लामिछाने हुन् या यिनकै पात्र, यिनकै पार्टीका मान्छे छन्।
मुखबाट यो जबरजस्ती पिलाएरै छोड्ने।
म सरकारलाई चेतावनीका साथ भन्न चाहन्छु, षड्यन्त्र गरेर समाउने होइन, षड्यन्त्र गरेर लडाउने होइन। कसैको राजनीति जोगाउनको निमित्त मलाई बलिवेदीमा हाल्ने कोसिस नगरोस्। जसलाई जसको राजनीति जोगाउनु छ चुनावमा लड्नुहोस्। म एकपटक फेरि टेस्ट गर्न गएर सार्वभौम संसदको सबैभन्दा धेरै मत ल्याएर जनताले चुनेको जनप्रतिनिधि हुँ। जनताको प्रतिनिधिप्रति यो तहको ट्रायल मलाई स्वीकार्य छैन। आँट भए, हिम्मत भए आऊ, लैजाऊ, समाऊ। तर मिडिया ट्रायल गराएर हेडलाइन देखाएर तर्साउन त सक्नुहुन्न मलाई, सक्दै त सक्नुहुन्न। सबैलाई हेक्का रहोस्, ती तिहाईको यो सरकारलाई हेक्का रहोस् कि रवि लामिछाने मान्छे बेचेर राजनीतिमा आएको होइन, बेचिएका मान्छेहरूलाई बचाएर राजनीतिमा आएको। प्रहरीको अनुसन्धानले दोषी देखिएन भन्छ, अदालतमा मुद्दा गएको छ, प्रतिवादी छैन भन्छ, कसैको बयानले बोलेको छैन, स्पष्ट छ। यो देशको आइजीले, प्रहरी प्रमुखले संसदको समितिमा गएर भन्छन् संलग्नता छैन भनेर। देशको प्रधानमन्त्रीले संसदमा सबैसँग बुझेर भन्छन् कि सरकारी ठगीमा कुनै संलग्नता छैन भनेर। अहिलेका प्रधानमन्त्री कुनै संलग्नता छैन र कुनै छानबिन समिति बनाउनु पर्दैन भनेर भन्छन्। सहकारी छानबिन समितिले छानबिनको क्रममा कहीँ कतै कुनै पनि किसिमको संलग्नता देखिएको पाइएन, संस्थागत रूपमा पनि कुनै निर्णय गरेको छैन भनेर स्पष्ट रूपमा भन्छ। म प्रमाण माग्छु, प्रमाण आउँदैन। अनि कुन नयाँ तथ्य आयो र यसरी यो ट्रायल गरिएको मैले बुझेको छैन। उपस्थित दाजुभाइ दिदीबहिनीहरू, हरेक पटक अनुसन्धानमा गएर प्रक्रियालाई सघाएर मैले कुनै पनि चुनौतीको सामना गरेको छु। म भागेर लुकेर डराएको मान्छे होइन। जो गल्ती गरेका छन् उनीहरू भागेका छन्, लुकेका छन्। म यहीँ छु, श्री ठाडो पारेर बसेको छु, छाती चौडा गरेर बसेको छु, म भागेको छैन। म लुक्छु। मलाई तपाईँहरूको अनुकम्पा चाहिँदैन, कुनै फेभर चाहिँदैन, तर अन्याय गर्न पाइँदैन। कुन अनुसन्धानमा सघाउनु पर्यो, कुन ठाउँमा जानु पर्यो? जब छानबिन समितिले भन्यो कि यो छानबिन समिति भनेको सहकारीको पैसा अपचलन गरेको हो कि होइन भन्ने कुरा हेर्नका लागि हो, त्यसमा रवि लामिछानेको संलग्नता छ कि छैन भन्ने कुरा छैन भनिसक्यो। सहकारीमा कुनै पनि किसिमको कमजोरी भएका मान्छेहरूलाई सिफारिस, कारवाहीको सिफारिस गर्ने भनेको हो, त्यसमा छैन भनेर समितिले स्पष्ट भनिसक्यो। समितिका सभापतिले बुझ्ने गरी स्पष्ट रूपमा भनिसकेका छन्। अनि कसैको राजनीति जोगाउनको निमित्त मैले बलिवेदीमा चढ्नुपर्ने, कसैको राजनीति बचाइदिनको लागि मैले प्रतिशोधको सामना गर्नुपर्ने? राजनीतिमा प्रतिशोध मानिँदैन। पञ्चायतमा यस्तो हुन्छ हामीले सुनेका थियौँ, पञ्चायतमा यस्तो भएको हामीले सुनेका थियौँ। आज जुन देखिन खोजेको छ, मलाई थाहा छैन यो के गर्न खोजेको सरकारले। म सरकारलाई भन्न चाहन्छु, अनुसन्धानको कुन कक्षीमा कहाँ उभिनुपर्छ, कहाँ सघाउनुपर्छ, म तयार छु, मेरो दल तयार छ, साथीहरू सबैजना तयार छौँ, हामी तयार छौँ। तर वर्षौँसम्म एउटा मान्छेलाई निरन्तर रूपमा यो खेदाई, निरन्तर रूपमा गरिएको लखेटाई, मुद्दामाथि मुद्दा, जाल झेल षड्यन्त्र गरेर लडाउन खोज्ने कोसिस जुन भएको छ, त्यसको चाहिँ प्रतिवाद गर्छ, त्यसको चाहिँ खुलेर डटेर प्रतिवाद गर्छ। त्यसैले साथी हो, निर्धक्क हुन सक्ने अवस्था छैन। यद्यपि मैले बुझेअनुसार केही कुराहरू भएअनुसार हामीले पक्राउ पूर्जी जारी गरेका छैनौँ भनेर भनिएको छ, विश्वास गर्ने आधार पनि छैन। लैजानुहोस्, म तयार छु। तर यो ट्रायल गरेर झुक्क्याएर छक्काएर घुमाएर सम्भव छैन। म टोलिन तयार छु, म छानबिनमा सघाउन जहिले पनि तयार छु। मैले हिजो पनि भनेको थिएँ, म पटक पटक म तपाईँहरूलाई भन्न चाहन्छु, वर्षौँदेखि राजनीति गरिरहेका दलहरू एउटा मान्छेसँग डराएको सुहाएन, एउटा नयाँ आउँदै गरेको दलहरूसँग यसरी डराएको, यसरी धरपकड गर्ने कोसिस गरेको सुहाएको छैन।